हाम्रो त माग के हो भने पीडितहरूले न्याय पाउनुपर्छ।
आम जनताको व्यक्तिगत जीवनमा के परिवर्तन भयो सरकारको कारणले या राजनीतिक दलको कारणले, त्यसको अनुसार तय गर्छ।
त्यस्तो अभिव्यक्ति जसले यदि सांसदले नै गर्नुभएको हो भने त्यो सांसदको अध्ययन पुगेन भनेर मेरो जवाफ हो। उहाँलाई म सुझाव दिन्छु, जानुस्, केही पढ्नुहोस्, केही लेखपढ गर्नुहोस् भनेर।
पीडकहरू मिल्ने जोगिनी, पीडितलाई माछो माछो भ्याउतो गराउने पीडितलाई।
भने 1947मा भारतमा, 1991मा साउथ अफ्रिकामा लगायत लगभग 50वटा देश राजनीतिक द्वन्द्वबाट गुज्रिएको छ र त्यो देशहरूले कतै न कतै आफ्नो कोर्स पुरा गरेर अगाडि बढेको छ। हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले यसलाई कसरी हेर्छौँ भने देश अगाडि बढ्नुपर्छ, त्यसको लागि केही राजनीतिक सम्झौताहरू, केही राजनीतिक दस्तावेजहरूको माध्यमले त्यो अगाडि बढ्नुपर्छ र टिआरसी एउटा त्यस्तै राजनीतिक दस्तावेज हो जहाँ केही सम्झौताहरू पनि छ, त्यहाँ केही उदारताहरू पनि छ, केही कठोरपना पनि छ। तर एउटा राम्रो कुरा चाहिँ के हो भने देश अगाडि बढ्दैछ। राष्ट्रिय स्वतन्त्र पार्टी राजनीतिक रूपमा सक्रिय हुनुभन्दा अगाडिको विषयहरूसँग सम्बन्धित यो हो। तर एउटा कुरा हामीले दल जन्मिएको थिएन, तर नागरिकको रूपमा हामी यही देशमा थियौँ। यसको कतै न कतै पीडित, अंशियार र साझेदारको रूपमा यस देशको सबै नागरिक हुनुहुन्थ्यो, होइन? त्यो दल थियो, कतिवटा थिएन, तर हामी नागरिकको रूपमा, मलाई पनि याद छ, म विद्यार्थीको रूपमा काठमाडौँ आउँदै गर्दा, काठमाडौँबाट फर्किँदै गर्दाखेरि हाइवेमा कति किलोमिटर ब्याग बोकेर चेक गराएर जानु पर्थ्यो। भनेपछि कतै न कतै यहाँ डेरामा बसेर विद्यार्थीको रूपमा रहँदै गर्दाखेरि हाम्रो घरमा पनि मध्यरातमा आर्मी आएर चेक गर्न आउँथे। त्यो कतै न कतै त हाम्रो पनि सम्बन्ध थियो, हामीले पनि यो पीडा भोगेको थियौँ। अहिले आएर एकजना राजनीतिकर्मी र प्रतिनिधि सभा सदस्यको रूपमा हेर्दै गर्दाखेरि हामीले यसलाई फरक दृष्टिकोणले हेर्दैछौँ। 63,818वटा मुद्दा, यो 63,818वटा मुद्दा यसमा हुँदै गर्दाखेरि यो मुद्दाहरूलाई कसरी सम्हालिन्छ, यसलाई कसरी डिल गरिन्छ भन्ने कुरा फरक हो। तर एउटा कुरा हामीले के हेर्नुपर्छ भने 1947मा भारतमा, 1991मा साउथ अफ्रिकामा लगायत लगभग 50वटा देश राजनीतिक द्वन्द्वबाट गुज्रिएको छ र त्यो देशहरूले कतै न कतै आफ्नो कोर्स पुरा गरेर अगाडि बढेको छ। हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले यसलाई कसरी हेर्छौँ भने देश अगाडि बढ्नुपर्छ, त्यसको लागि केही राजनीतिक सम्झौताहरू, केही राजनीतिक दस्तावेजहरूको माध्यमले त्यो अगाडि बढ्नुपर्छ र टिआरसी एउटा त्यस्तै राजनीतिक दस्तावेज हो जहाँ केही सम्झौताहरू पनि छ, त्यहाँ केही उदारताहरू पनि छ, केही कठोरपना पनि छ। तर एउटा राम्रो कुरा चाहिँ के हो भने देश अगाडि बढ्दैछ। एउटा कालखण्ड र एउटा विवाद, एउटा राजनीतिक जुन कालखण्ड हामीले फेस गरेको छौँ, यो देशले फेस गरेको छ र त्यसको मूल्य धेरैजना नागरिक र राष्ट्र र राजनीतिक दलले चुकाएको छ। त्यो सबै बावजुद यो आज आएर अगाडि बढ्ने क्रममा छ, त्यसलाई सकारात्मक रूपमा लिएका छौँ हामीले। हेर्नुहोस्, एउटा हामीले बुझ्नुपर्ने यसको दुईटा फरक पाटो के छ भने राजनीतिक रूपमा स्थापित केही मुद्दाहरू राजनीतिक नै थिए, तर त्यो आन्दोलन, त्यो राजनीतिक उपलब्धिको लागि प्रयोग गरेको कतिवटा टुल्सहरू चाहिँ, बाटोहरू चाहिँ विध्वंसकारी थियो। त्यो आन्दोलन त्यति कतिवटा आवश्यक थिएन होला, कतिवटा बस पड्किन आवश्यक थिएन होला, तर मुद्दाहरू आवश्यक थिए। त्यो राजनीतिक मुद्दाहरू त्यो सान्दर्भिक थियो, त्यो बेलामा त्यो चाहिएको थियो र त्यसको उपजले गर्दाखेरि देश अलि अगाडि पनि बढेको छ। तर यो भन्दै गर्दाखेरि तात्कालीन राजा, पूर्व राजा ज्ञानेन्द्र शाहले जुन सहजीकरण गरिदिनु भयो यो परिवर्तनको लागि, त्यसको लागि आज यही सदनमै पनि राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेलले उहाँलाई सम्झिनु पर्ने कुरा सबैलाई सम्झाउनु भयो। त्यसलाई पनि हामीले एउटा सद्भावको रूपमा लिनुपर्छ कि पूर्व राजाले एउटा विशेष समयमा सहजीकरण चाहिँ गरिदिएको हो, त्यो पनि हेर्नुपर्छ। तर राजनीति आन्दोलनको लागि राखेका मुद्दाहरू, राजनीतिको एजेन्डाहरू कमजोर थिएन, त्यो सान्दर्भिक थियो, तर त्यसको तरिकाहरूमा आज पनि प्रश्न छ। त्यसको कतिवटा प्रश्नको जवाफ हामीले भविष्यमा पनि खोजिरहनुपर्छ। त्यो सबै कुरा पचाउने लायक थिएन होला सायद। धन्यवाद। व्यक्तिगत र संस्थागत रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको हाम्रो धारणा के छ भने यो हदम्याद हुनु हुँदैन। भ्रष्ट जहिले पनि भ्रष्ट हो, कतिवटा देशमा हामीले यति पनि सुनेका छौँ कि कैयौँ वर्षपछि मान्छे मरिसकेपछि उसको कङ्काल निकालेर पनि, हैन, उसको गलिसकेको शरीर हड्डी मात्र भएको निकालेर पनि झुन्ड्याएको सुनेका छौँ नि हामीले। त्यसैले भ्रष्टहरू एउटा सीमित अवधिको लागि भ्रष्ट हुन्छन् अनि त्यो अवधि पश्चात भ्रष्ट हुँदैनन् भन्ने त्यो तर्क त यो तर्क एकदमै नालायकीपन र आफ्नो मान्छेहरू बचाउनको लागि। तर यहाँ बचाउन कसलाई आवश्यक छ? बचाउन त देशलाई आवश्यक छ नि, देशलाई अहिले बचाउनु छ। तर केही राजनीतिक दल र त्यसमा पनि पुराना राजनीतिक दल आफ्नो आफन्त र आफ्नो कार्यकर्ताहरूलाई, ती भ्रष्ट कार्यकर्ता र आफन्तलाई बचाउनुको लागि यसमा भ्रष्टाचारको हदम्यादको उहाँहरूले तर्क ल्याउनुहुन्छ, त्यो एकदमै गलत हो। त्यसको हामीले व्यक्तिगत रूपमा मैले र राष्ट्रिय स्वतन्त्र पार्टीले हामीले हाम्रो अफिसियल बैठकबाट पनि भनेका छौँ यो गलत हो। हामी यसको आगामी बैठकहरूमा पनि विरोधको तयारी गर्दै। त्यस्तो अभिव्यक्ति जसले यदि सांसदले नै गर्नुभएको हो भने त्यो सांसदको अध्ययन पुगेन भनेर मेरो जवाफ हो। उहाँलाई म सुझाव दिन्छु, जानुहोस्, केही पढ्नुहोस्, केही लेखपढ गर्नुहोस् भनेर। संसदीय प्रणालीमा त्यसमा पनि संसदीय सञ्चालनको नियमावलीको पेज नम्बर 11 को बुँदा नम्बर 26 मा लेखिएको छ कि संसदीय छानबिन समिति बनिसकेपछि त्यसको क्षेत्राधिकार र त्यसको मिति तय गरिसकेपछि त्यसले आफ्नो निष्कर्ष नदिएसम्म तपाईले राजनीतिक अभिव्यक्ति कम्तीमा सदनभित्र व्यक्त गर्न पाउनुहुन्न। हामीले समिति बनाउने कुरामा हामीले पनि सहजीकरण गरिदिएको हो नि, त्यसैले त हाम्रो पनि दलको एकजना प्रतिनिधि हुनुहुन्छ त्यहाँ, उहाँ सहभागी भइरहनु भएको छ। अहिले पनि सिंहदरबारमा बैठक भइरहेको छ र हाम्रो पार्टीको तर्फबाट माननीय शिशिर खनाल त्यहाँ सहभागी हुनुहुन्छ भनेको हाम्रो पनि त्यो प्रक्रियाप्रति अनरसिप छ, हामी सहभागिता जनाइरहेका छौँ। र अब 22 दिन बाँकी छ, त्यसको कार्य अवधि जति तोकिएको छ त्यसको 22 दिन बाँकी छ र हामी संसदीय नियमावली, प्रणाली र अभ्यासलाई सम्मान गर्दै त्यो अवधि कुर्न चाहन्छौँ र त्यसमा हामीले उहाँहरूले के निष्कर्ष ल्याउनुहुन्छ त्यसलाई कुर्न चाहन्छौँ। सबै दलको प्रतिनिधि बसेर एउटा समिति बनाएर त्यसले छानबिन गर्दैछ, बहस छलफल गर्दैछ र सबै साझेदारहरूलाई बोलाएर अन्तर्वार्ता लिइरहेछ, प्रश्न सोधिरहेछ, अनि यहाँ निष्कर्षमा पुग्ने कोहीहरू त्यो त पाइँदैन नि। त्यसो भए हामीले पनि उहाँको नेताहरूको पनि त कतिवटा मुद्दा छ, माओवादीलाई पनि सर्वोच्चले के के निर्णय गर्न बाँकी नै छ होला, एमालेको पनि कति बिघा जग्गा खाएको बाँकी नै छ, हामी पनि निष्कर्षमा पुग्यौँ। त्यसो भए हामी पनि बोल्न थालौँ, हामी पनि गिरिबन्धुमा चाहिँ निष्कर्षमा पुगेर भुटानी शरणार्थीमा अहिले तत्कालीन मन्त्रीकै बारेमा हामी पुग्थ्यौँ निष्कर्षमा कि उहाँ पनि अपराधी हो भनेर। हामी त प्रक्रियालाई कुरिरहेको छौँ, हामी कानुनलाई कुरिरहेको छौँ, अनि उहाँहरू चाहिँ उहाँहरूले नै बनाएको प्रक्रिया, कानुन र समितिलाई किन सम्मान गर्नबाट पछाडि हट्नुहुन्छ? त्यो सांसदलाई भनिदिनुहोस् वा उहाँले यो सुन्नुहुन्छ भने यहीँबाट म भन्न चाहन्छु के अध्ययन गर्नुहोस्। दल पुरानो भएर हुँदैन, बुद्धि पनि अलि चाहिन्छ। त्यसैले गर्दा त्यतातिर म सुझाव दिन चाहन्छु।
अघि भर्खरै एकजना केही समय अगाडि चाहिँ एकजना विद्यार्थी चाहिँ यहाँ संसदको अवलोकन गर्न आउनु भएको छ। उहाँले चाहिँ मास्क लगाएर चाहिँ कालो टेपले चाहिँ क्रस गराएर चाहिँ यहाँ चाहिँ भुटानी शरणार्थी सहकारीदेखि सबैको फाइल खोल्नु पऱ्यो, त्यस पछाडि बङ्गलादेशको जस्तै अवस्था नेपालमा पनि नआउला भन्न सकिन्न भनेर एउटा कम्प्लेन पकड्नु भएको थियो। यहीँ आएर र उहाँलाई प्रहरीले पक्रेर लग्नु भएको छ।
मैले सुने,
यस्तो विद्यार्थीहरू संसद भवन अवलोकन गर्न आएका विद्यार्थीहरू त्यो आक्रोश कसरी स्थापना, कसरी आयो त्यो विद्यार्थीहरूमा चाहिँ त्यो आक्रोश संसद भवनभित्र पस्नु?
हेर्नुहोस्, हामीप्रति केही औँला उठ्यो, त्यो औँला उठ्दै गर्दाखेरिको एउटा जवाफ के छ भने अहिलेसम्म अरू सबैप्रति जति औँला उठेको छ राजनीतिकर्मी, सांसद, माननीय सदस्य वा मन्त्रीहरूप्रति, यो सबैप्रति औँला के छ, उहाँहरूप्रतिको आवेग, प्रश्न र अभियोग के छ भने राजनीतिक रूपमा अख्तियारी दुरुपयोग गर्नुभयो भन्ने छ। राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै सांसद मन्त्रीप्रति, पूर्व मन्त्रीप्रति राजनीतिक अख्तियारी दुरुपयोग गरेको प्रश्न छैन। यो विगतमा व्यावसायिक पृष्ठभूमिमा गरेका केही कुराहरू हो कि भन्ने आशंका मात्र छ र त्यसको छानबिनको समिति पनि बनिसकेको छ। त्यसैले त्यो एउटा दायरामा गइसक्यो, त्यो एउटा परिधिमा गइसक्यो। त्यसको लागि म त्यो छानबिन, संसदीय छानबिन समिति जुन त्यो बेलाको तात्कालीन प्रतिपक्षका नेताहरूले नेपाली काङ्ग्रेसले माग राख्नुभयो, हामीले स्वीकार्यौँ र बन्यौँ, त्यो एउटा कुरा भयो। अब अरू जुन आशंकाहरू छ त्यसको लागि छानबिन समिति बनाउनुहोस्, नत्र तपाईँहरूप्रति बङ्गलादेशको जस्तै आवेग आउन सक्छ भन्ने म सुझाव, मेरो जवाफ पनि त्यही हो। यस्तो आशंकाहरू उठेकोमा छानबिन हुनुपर्छ होइन। त्यसमा अब कोही बेचन झा समात्दैमा राताराता कुनै पाको नेताहरू कोही व्यापारीको घरमा गएर सहमति गर्नुहुन्छ र भोलि सरकार नै पल्टाउनुहुन्छ र आफू सुरक्षित बन्न चाहनुहुन्छ, तिमी गिरिबन्धुको बारेमा नबोल, म तिम्रो भुटानी शरणार्थीको बारेमा बोल्दिनँ भनेर सहमति गर्नुहुन्छ भने ठिक छ, त्यो दुई चारजना दुई चारवटा दल 21 जना सांसदलाई रोक्नु होला, तर तपाईँ लाखौँ जब सडकमा आउँछ भने कसरी रोक्नुहुन्छ? त्यसैले सचेत र सचेतताको साथसाथै म उहाँहरूलाई अलि शालीन, अलि राजनीतिक भद्रता, अलि इमान्दारिता, भ्रष्टाचार विरोधी, यो भ्रष्टाचारीहरूलाई बचाउने जुन छ त्यस्तो कुराहरू त्याग्न र अलि इमान्दार भइदिन र देशलाई माया गरिदिन अनुरोध गर्न चाहन्छु। धन्यवाद।
अब यो टिआरसी विधेयकले अब सारा समस्यालाई अन्त्य गर्यो के छ मान्नु?
गर्दैन। पीडकहरू मिल्ने जोगिनी, पीडितलाई माछो माछो भ्याउतो गराउने पीडितलाई, पीडक जोगिनी हो। अनि अब यिनीहरू नै थिए 18 वर्षसम्म त, किन चाहिँ पीडितलाई चाहिँ रुवाएर बसे? अब बुझि नसक्नु कुरा त अहिले कुनै नयाँ पार्टी नयाँ सङ्गठन आएछ यहाँ संसदभित्र। ल हेर्नुहोस्, यो 18 वर्षसम्म चाहिँ पीडितलाई जिल्ल्याएर राख्ने को हो? यिनीहरू आफै होइनन्। अहिले रातारात कहाँबाट यस्तो बुद्धत्व प्राप्त भयो यिनीहरूलाई? त्यसो भएर हाम्रो त माग के हो भने पीडितहरूले न्याय पाउनुपर्छ, हिंसामा परेका महिलाहरूलाई चाहिँ न्याय पाउनुपर्छ। म आफै पीडित भयो, मैले चाहिँ भोरो बन्नुको चाहिँ धुवाँ त मैले पनि खाएको मान्छे म। 58 साल असोज प्युठानमा त्यो त्यहाँ चाहिँ रोस्टममा अलि धेरै बोल्नलाई प्रधानमन्त्री हुनुपर्ने, अब हामीलाई जम्मा 5 मिनट बोल्न दिने, अब त्यो 5 मिनटमा कुरा कति छन् कति, 5 मिनटमा के भन्न सकिन्छ र? त्यही पनि मोटामोटी कुरा के हो भने अब यो पीडक पीडक मिल्ने, पीडितहरूलाई जिल्ल्याउने, यही हो भन्ने हामीलाई लाग्छ। तर अहिले पनि हाम्रो माग के छ भने पीडितले उचित न्याय पाउनुपर्छ।
अब जस्तो माने यो अब तपाईँले यसमा पनि चित्त बुझाउनु भएन। अहिले यो भ्रष्टाचारको विषयमा हदम्यादको कुराहरू पनि आइरहेको छ। कतिपय अब गिरिबन्धु, नक्कली भुटानी, सहकारी लगायतका इस्युहरू पनि अहिले पनि प्रोसेसमै छन् अथवा के छ त्यो कन्डिसनमा छन्। एकातिर हदम्याद पनि आउने, अर्कोतिर फेरि टुङ्गोमा पनि नपुग्ने,
त्यो त भ्रष्टाचारीहरूलाई जोगाउने नै योजना हो नि, त्यो त लाटा सिधाले पनि बुझ्ने कुरा हो। तपाईँले एउटा बाटो हिँड्ने साधारण किसानलाई, साधारण मान्छेलाई सोध्नुहोस्, भ्रष्टाचार गरेको 5 वर्षभित्र चाहिँ उजुर बाजुर परे त्यसलाई कारवाही हुने, पक्रिने। यदि 5 वर्ष काट्यो भने जतिसुकै ठुला अपराध गरे भए पनि, भ्रष्टाचार गरे भए पनि त्यसलाई म्याद हद म्याद नलाउने भनेपछि त यो भानुभक्तका पालाभन्दा नि पछाडिको भयो मुलुक त। भानुभक्त आचार्य पाला नि के थियो भने बाजेले भ्रष्टाचार गर्यो भने नातिले पनि त्यसको सजाय तिर्नु पर्थ्यो, त्योभन्दा नि पछाडि गयो। ल भन्नु न, 5 वर्ष त भ्रष्टाचारी जसरी पनि बच्छ। अहिले अब राज्य सत्तामा बसेको को चोखो छ,
कोही छैन।
को छ त? ल देखाउनु न मलाई। एकैचोटि मुख्य सचिवदेखि लिएर 10 जनाको फोटो आएन एकैचोटि निजामती कर्मचारीभित्र। अनि राजनीतिक पार्टीका ठुला ठुला नेताहरूले भाषण गरिरहने उनैका नाममा त आइराखेको छ त। त्यो चाहिँ झुटो हो भने त्यो झुटो कुरा गर्नलाई कारवाही गर्नु पर्यो। हाम्रा नेताहरूमाथि त्यस्तो आरोप लाउनेमाथि कारवाही गर्नु पर्यो, नत्र त चुप लाएर आमा तपाईँलाई त बौसिनी भन्छन् नि गाउँमा भनेर भन्न दिए बाहेक जे जाने छन् त्यही भन्छन् भने जस्तो उहाँहरू किन चुप लाउनु भएको छ? त्यसो भएको हुनाले भ्रष्टाचारीलाई चाहिँ 5 वर्षको हदम्याद राख्नु भनेको त्यो भ्रष्टाचारीहरूलाई उम्काउने नै योजना हो यो। यसमा नेपाली जनताले यो मान्ने छैन।
हजुर
अघि पुराना नेताहरूलाई पनि सम्झिनुपर्छ भनेर सम्झिराख्नु टिआरसी विधेयकले पीडितहरूले न्याय पाउँछन्।
हजुर, होइन, पीडितहरूलाई न्याय नदिएपछि त विधेयकको त औचित्य रहँदैन नि। पीडितलाई त न्याय दिनु, पीडितलाई विश्वास लिएर यसलाई जाने नि। यसलाई पुरानो घाउलाई फेरि नयाँ तरिकाले केर्नु हुँदैन, पुरानो घाउमाथि मलहम लगाउनुपर्छ। मलहम लगाएको खण्डमा मात्रै हाम्रो देशमा शान्ति दिगो हुन्छ।
हामी दिगो शान्तिको पक्षमा छौँ र देशको विकास र समृद्धि र कानुनी राज्यको रूपमा अगाडि बढोस्। नेपाल विश्व मानचित्रमा एउटा कानुनी राज्यको रूपमा स्थापित होस् र एउटा समृद्ध र न्यून भ्रष्टाचार देशमा होस्। अहिले नेपाल भ्रष्टाचारको रूपमा चिनिन्छ, नेपाल अव्यवस्थाको रूपमा चिनिन्छ, जनतामा बेरोजगारी, आर्थिक वृद्धि दर एकदम कम अनि साधारण खर्च एकदम बढे बढे, यो सबै कुराले अनि जनतामा निराशा छ। मैले भने पनि छु कि भएन भने लिगलिटी र लेजिटिमेसीको मैले कुरा गरेको थिएँ कि तपाईँसँग कानुनी आधार छ तर जनताको एक्सेप्टेन्स छैन। जनताको एक्सेप्टेन्स त्यो नेताजीहरूको सरकारको व्यवहारबाट आउँछ। हरेक हप्ता जनता उसको जिन्दगीमा, व्यक्तिगत जीवनमा, आम जनताको व्यक्तिगत जीवनमा के परिवर्तन भयो सरकारको कारणले या राजनीतिक दलको कारणले, त्यसको अनुसार उ तय गर्छ। त्यस कारणले मैले नेताजीहरूलाई पनि रिक्वेस्ट पनि गरेँ कि आजको यो संसदमा 20% पनि पुरानो नेता छैन, 48 सालको नेता छैन। तर अब हुने आन्दोलन यदि भयो भने अहिलेको संसदको पनि 20% रहँदैन आउने आन्दोलनपछि, किनकि विकृति विसङ्गतिलाई हामी धेरै बढावा दियो भने देश दुर्घटनातिर जान्छ। दुर्घटना कुनै नेताले रोक्न सक्दैन, रोक्ने जनताले हो, किनकि जनता सर्वशक्तिमान हो। यो म बारम्बार हामी संविधानमा पनि भनेको छौँ कि सोभरेन्टी जनतामा हुन्छ। हामी जनताको प्रतिनिधि हो, जनताको मालिक होइन। हाम्रो मालिक जनता हो। तर यहाँ व्यवहारमा के भएर चाहिँ नेता आफूलाई जनताको मालिक ठान्छ, देशको मालिक ठान्छ र आफ्नै आसेपासे आफ्नै घर परिवारबाट देश सञ्चालन गर्छ। त्यो कुरा जनतामा धेरै ठुलो फ्रस्ट्रेसन छ। यो मैले तपाईँलाई विनम्रतापूर्वक भन्न चाहन्छु। त्यस कारणले मैले भने पनि छु कि बङ्गलादेशको घटना अवेकनिङ कल हो र नेपाललाई यो नेताजीहरूले, खास गरी प्रमुख दल या प्रधानमन्त्री लेभलको नेताहरूले तिनवटा चारवटा देशको जुन क्रीडास्थल बनाइदिएछ छ, नेपाललाई विदेशीको प्लेग्राउन्ड बनाइदिएछ। मैले इक्जाम्पल पनि दिएँ कि यदि कुनै पनि घरधनीले यदि पाहुनालाई सेवा सत्कार गरेन भने त्यो घरको बाहिरबाटै फिरिहाल्छ, तर धेरै आदर सत्कार दियो भने 2 दिनको लागि 3 दिन बस्छ। त्यस्तै हामी धेरै विदेशी हस्तक्षेप आफै निम्ति आइरहेछौँ, प्रमुख राजनीतिक दलहरूले निम्ति आइरहेछ। यदि प्रमुख राजनीतिक दल समयमा सचेत भएन भने त्यो प्रमुख राजनीतिक दलको नेतृत्वको भविष्य छैन विदेशी हस्तक्षेपको कारणले। किनकि यो जुन एकदम नेपाल धेरै ट्रान्जिसनमा यस्तो टर्निङ पोइन्टमा छ कि एकातिर सुध्रिने मौका पनि सुध्रिन पनि सक्छ या यसको विस्फोट हुने मौका हुन्छ। मलाई लाग्छ नेताहरू सुध्रियो भने 2025मा एक सालभित्र विस्फोट हुन्छ, यो मेरो आकलन छ। धन्यवाद।